शान्ति शान्ति शान्ति। योगस्य प्रथमं द्वारं वाङ्निरोधो परिग्रह निराशा च निरीहा च नित्यमेकान्तशीलता। पूर्व प्रसङ्गमा बताइयो कि योगको प्रथम ढोका भनेको, पहिलो ढोका भनेको के हो? वाङ्निरोधो परिग्रह, वाणीलाई रोक्नु। हामी जीवात्मा परमात्मामा गएर मिल्न खोजिरहेका छौँ, परमात्माका साथ एकता गर्न खोजिरहेका छौँ। व्यापक भएको परमात्मा मेरै अन्तःकरणमा भएको हुनाले म त्यही परमात्माको स्वरूप हुँ भन्ने यस्तो बोध गर्न गइरहेका छौँ। त्यसको लागि योग गर्नुपर्छ, परमात्मासँगको योग। त्यसको पहिलो ढोका भनेको के हो? वाङ निरोध हो। वाणी, हाम्रो जो वाणी छ, यो वाणीलाई निरोध गर्नु, रोक्नु। वाणीलाई रोक्ने बित्तिकै के हुन्छ? अब यो वाणीले धेरै कुरा बोलिरहन पाउँदैन। भगवानको नाम जप्छ, भगवानको कीर्तन गाउँछ, भगवानका स्तोत्रहरू पाठ गर्छ, त्योदेखि बाहेक विषयका कुराहरू यो जाँदैन। अब केवल भगवानमा मात्र लागिरहन्छ भने उसको वाणीदेखि नै योग सुरु भइसक्यो। भगवानमा एकाकार हुनको लागि योग सुरु भइसक्यो। यसरी पहिलो काम वाणीलाई रोक्नु। भगवानदेखि बाहेक, परमात्मादेखि बाहेक अरू कुराहरू मनमा धेरै कुराहरू आउँछन्, मनले पनि नचिताउनु, मुखले पनि नबोल्नु, वाणीको संयम गर्नु, वाणीले अरू धेरै कुरा नगर्नु। केही गर्नु छ भने भगवानको गुणानुवादहरू, लीला कथाहरू त्यही सुन्नु, त्यही भन्नु, त्यही जप्नु, त्यही गाउनु। त्यसले गर्दाखेरि भगवानमा एकाकार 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 भएर जाँदै वाणीदेखि शुद्ध हुँदै जान्छ। तर हामी के गर्छौँ भन्दाखेरि भगवानदेखि बाहेक अरू कुरा चाहिँ हामी बोल्या बोले बोल्या बोले गर्न थाल्दछौँ। हाम्रो बानी यस्तो छ। त्यसैले यहाँ भन्नुभयो योगस्य प्रथमं द्वारं वाङ निरोध हो। वाङ भनेको वाणी, वाणीलाई निरोध गर्नु हो, रोक्नु हो यो। अर्को के छ? वाङ निरोधो परिग्रह, सम्पत्तिहरूको सङ्ग्रह नगर्नु। ल हेर्नुहोस्, हामीले आफूलाई खान लाउनलाई पुग्ने सम्पत्ति चाहिँ जोड्नु पर्यो, त्यो नभइकन फेरि बाँच्न सकिँदैन, नबाँचिकन आत्मतत्त्व साक्षात्कार गर्न सकिँदैन। त्यसैले खानाका लागि पनि हामीले कर्म गर्नुपर्छ र सञ्चय गर्नुपर्छ। त्योदेखि बाहेक परिग्रह गर्नु हुँदैन। त्योदेखि बाहेक परिग्रह गर्यो भने के हुन्छ भन्दाखेरि त्यो सम्पत्ति अर्काले खाइदिन्छ, तपाईँ दुःखमा पर्नुहुन्छ, कष्ट हुन्छ, कष्ट भइहाल्दछ। तपाईँले धेरै सम्पत्ति जम्मा पार्नुहुन्छ, तपाईँ खाना लाउन पनि सक्नुहुन्न, बाँकी रहेको सम्पत्ति के हुन्छ? अर्काले खाइदिन्छ। अर्का भने के, अरू कोही आउनु पर्दैन, घरकै परिवार, आफ्नै छोरा बुहारी, नाति नातिना तपाईँले नचिताए पनि स्वाहा बनाइदिन्छन्, तपाईँलाई चित्त बुझ्दैन। अब तपाईँ त बुढो भइहाल्नुभयो, तपाईँको काम कमाएर राखिदिनु भयो, बस सकियो, न खान सक्नुहुन्छ, न खाने बेला खान पाउनुभयो, न अहिले खान सक्नुहुन्छ। रोगले, विभिन्न किसिमका रोगले ग्रस्त भइहाल्दछ शरीर। त्यसैले लाउन नि के लाउने, एक जोड लुगा लाए बाहेक अरू कसैले धेरै लाउँदैन, कहाँ जाँदा लाउनु छ र बुढेसकाल भएपछि त्यो लाउने काम पनि सकिँदैन। अब सम्पत्ति तपाईँले दुःख गरेर कमाएको, कोही त्यो सम्पत्ति कमाउँदाखेरि कसैको लागि तपाईँले चित्त पनि दुखाउनु भयो होला, चाहे नराम्रा काममा पनि प्रवृत्त भएर ल्याएर कमाएर राखेका होला, सबै राम्रै राम्रो हुन्छ भन्न सकिँदैन। बाङ्गो औँलो नगरिकन घिउ पनि आउँदैन, सोझो औँलाले घिउ आउँदैन, नेपाली उखानै छ। अलिकति बाङ्गो पार्नुपर्छ घिउ आउनलाई। सम्पत्ति धेरै आउनको लागि पनि केही न केही त्यहाँ सोझो कामले हुँदैन। जागिर खाने मान्छेले सिधा जागिर खायो भनेदेखि सेक्सन अफिसरको जागिर खाने मान्छेले पनि उसको परिवार पालेर आफ्नो जग्गा जमिन घरहरू किन्ने ओर्ने काम यस्तो गर्न सक्दैन। थोरै त पैसा हुन्छ, त्यसले के गरोस्? तपाईँहरूले देखिरहनु भएको छ, धनी भइरहेछन् मान्छेहरू दिनदिनै। किन यस्तो भयो त भन्दाखेरि हो त्यहाँ केही न केही छ, दालमै कुछ काला है, उसैलाई थाहा छ, जे थाहा छ उसैलाई थाहा छ। त्यसैले परिग्रह नगर्नु। किन अहिले परिग्रह गरेर सम्पत्ति जम्मा पार्यो भने पछि तपाईँलाई नै दुःख हुन्छ।
दुःख हुन्छ। जस्तो एउटा माउरीको उदाहरण दिन्छ, माउरीले धेरै ठाउँमा डुलेर खोजेर मह जम्मा पार्छ, फुलमा गएर रस चुसेर ल्याउँछ र मह बनाउँदछ। फुलबाट रस चुस्दछ माउरी, बन्छ फेरि मह एक भकारी। एक भकारी बनाउँछ, मह बनाउँछ। तर के भने उसले खाना पाउनुभन्दा पहिले नै अरूले आएर के छ त्यो माउरीको झाकाबाट निचरेर मह जति जम्मै लिएर जान्छन्। तपाईँ हामी लान्छौँ भन्नु न, अरूलाई किन? माउरीले खान पाउँदैन, मह पार्ने मह भरियो भन्ने बित्तिकै अब उसले के गर्छ, माउरीलाई बिस्तारो हटाउँछ, धुवाँ सुवाँ लाएर अनेक गरेर त्यहाँ हटाउँछ र त्यहाँबाट मह निकाल्दछ। त्यो माउरीले दुःख गरेर कहाँ कहाँ डुलेर गरेर उडेर ल्याएर राखेर जम्मा पारेर मह उसले खान पाएन, केही काम लागेन नि उसको लागि। हो त्यस्तै तपाईँ हामीले पनि अनेक कष्ट दुःख गरेर सम्पत्ति जम्मा पारेको छ भनेदेखि त्यही सम्पत्ति नै भोलि कष्टदायक बन्दछ, अर्काले त्यसलाई खतम गरिदिन्छन्। तपाईँले नचाहेको ठाउँमा खर्च गर्दाखेरि तपाईँको चित्त दुख्दछ। त्यसैले अपरिग्रह, सम्पत्तिको जम्मा धेरै पारेर राख्ने होइन, आफ्नो खाने लाउने औषध उपचार गर्ने यस्ता कामका लागि चाहिँ आवश्यक पर्छ, नभए बाँच्न सकिँदैन, त्यति मात्रै हो, त्योभन्दा बढी गर्नु हुँदैन। अनि अर्को के छ, निराशा च निरीहा च नित्यम एकान्तशीलता। निराशा, यो लौकिक पदार्थहरू जति पनि छन्, लौकिक पदार्थमा आशा छोडिदिनुपर्छ। यसले मलाई गर्ला कि, यसले पाल्ला कि, यसले सहयोग गर्ला कि भनेर अरूको आशा गर्नु बिल्कुल हुँदैन। किन भन्दाखेरि छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी, यो उखान हो नेपालीको। तपाईँको हातमा सम्पत्ति छौन्जेल चाहिँ म्याउ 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 गर्छन्, सबैजना आउँछन्, खान्छन्, जान्छन्, रमाइलो गर्छन्। जब सम्पत्ति सकिँदै जान्छ, तपाईँमा तागत सकिन्छ, तपाईँले केही गर्न सक्नुहुन्न। अब तपाईँका फर्केर तपाईँ बिरामी हुनु ओछ्यान पर्नु भने एकखेरी झारा तिर्नका लागि एकखेरी आउँछन्, हेर्छन्, त्यसपछि फर्केर कोही आउनेवाला छैनन्, केही आउनेवाला छैनन्। यो के हो, प्रकृतिको नियम हेर्नु न कस्तो छ, यस्तो छ, कसैले पनि कसैलाई गन्दैनन्। त्यसैले आशा छोडिदिनुहोस्। यसले गर्ला मलाई, मैले यसलाई अहिले गरेँ भनेदेखि यिनीहरूले मलाई केही गर्लान् भनेर जो आशा हो, यो आशा बिल्कुलै राख्नु हुँदैन। कसैले कसैलाई गर्नेवाला छैन। तपाईँको प्रारब्ध तपाईँले भोग्नुपर्छ, चाहे सुख होस् चाहे दुःख होस्, दुइटै प्रारब्धबाटै आएको छ। त्यो तपाईँले भोग्न पाउनुहुन्छ, दुःख पनि पाउने भोग्नै पर्छ, सुख पनि तपाईँले भोग्न पाउनुहुन्छ, कसैले हरेर हरिनेवाला छैन। त्यसैले निराशा, यो लौकिक पदार्थमा, लौकिक वस्तुमा, लौकिक व्यक्तिहरूबाट सुख पाइन्छ भनेर कहिल्यै पनि आशा नराख्नु, बिल्कुलै नराख्नु। तपाईँले आफ्नो प्रारब्ध भोगिरहनु भएको छ, तपाईँलाई त्यो आशा राख्नुभयो भने के हुन्छ, तपाईँले आफू बाँचुन्जेल, आफूले सकुन्जेल उसलाई सहयोग गर्दै जानुभयो, तपाईँलाई परे बेला उसले आएर मद्दत गरेन भने तपाईँलाई चित्त दुख्छ। अब मैले यसलाई यतिसम्म गरेको थिएँ, यसले चाहिँ मलाई वास्ता पनि गरेन भनेर तपाईँ त्यो प्रति के हुन्छ, खन्निनुहुन्छ, दुःख हुन्छ, कष्ट हुन्छ। जिन्दगीभरि त्यसैलाई तपाईँले पालन पोषण गर्नुभयो, खुवाउने पियाउने गर्नुभयो, दिनुभयो, सारा कुरा गर्नुभयो, आफूमा भएको सारा लुटाउनु भयो, तर पछि गएर के हुन्छ, उसले वास्ता नगर्दाखेरि अनि दुःख लाग्ने स्वाभाविकै भइहाल्यो। त्यो दुःख लाग्ने काम किन गर्ने? त्यसैले आशा नराख्नुहोस्। तपाईँले गर्ने सेवा, कसैलाई सहयोग गर्नु छ गर्नुहोस्, तर उसबाट केही पाउने आशा चाहिँ नराख्नुहोस्। त्यही हो निराशा, पटक्कै आशा राख्नु हुँदैन। निराशा च निरीहा च, निरीहा च भनेको सम्पूर्ण कामनाहरू हाम्रा हुन्छन्, इच्छाहरू, यस्तो गर्न पाए हुन्थ्यो, यस्तो खान पाए हुन्थ्यो, यस्तो लाउन पाए हुन्थ्यो, यस्तो ठाउँमा जान पाए हुन्थ्यो, यसो यसो गर्ने मन छ मलाई, यस्तो गर्न पाए हुन्थ्यो भन्ने मनमा यस्ता इच्छाहरू कहिले पालन गरेर नपालेर नराख्नुहोस्, किनकि त्यही नै भोलि जन्म मृत्युको कारण बन्दछ। मृत्युको कारण हेर्नु न, धेरै चाहिँदैन, सानो एउटा तपाईँले कथा सुन्नुभएकै छ, मुसल पाए, मुसललाई फाले, माछाले खायो, त्यसलाई लगे, खतम पारे, सानो टुक्रो पारे, सानो एउटा फलामको टुक्रो बन्दाखेरि बल्छी बनाए, त्यसैमा गैँडाहरू हाले, त्यसैलाई माछा खाए, त्यो पनि खाए, बस त्यही बल्छी पनि के हो, आफ्नो मृत्युको कारण बन्दछ। त्यसै हुनाले हामीले इच्छाहरू यस्तो गर्न पाए हुन्थ्यो भन्ने इच्छाहरू केही राख्नु हुँदैन। तपाईँको हातमा अहिले तागत छ, शक्ति छ, स्फूर्ति छ, तपाईँ काम गर्न सक्नुहुन्छ, सम्पत्ति छ, तपाईँले भने मान्छन् अहिलेसम्म भने त्यो काम जे गर्न खोज्यो गरिहाल्नुहोस्, भोलिलाई पनि नराख्नुहोस् त्यो। यदि अब एक वर्षपछि गरौँला, 2 वर्षपछि गरौँला, अब यति गर्न पाए हुन्थ्यो, अब यति चाहिँ गर्छु म, मैले यसको लागि सम्पत्तिहरूलाई जम्मा पारेको छु, यसैका लागि राखेको मैले भनेर तपाईँले इच्छा पालेर राख्नुभयो भने हो त्यो इच्छा पुग्नेवाला छैन। इच्छा पुग्यो भने भगवान् बनिहाल्यो नि। इच्छा नपुग्नु नै के हो, मान्छे चाहेको कुरा पुग्न नसक्नु नै जीवको धर्म हो। जीव अल्पज्ञ छ, अल्पशक्तिमान छ, भगवान् मात्रै सर्वज्ञ र सर्वशक्तिमान हो। तपाईँले गरेको इच्छा नपुग्नु नै तपाईँ जीव हो, नत्र त तपाईँ भगवान् भइहाल्नुहुन्थ्यो। त्यसैले अब यस्तो गर्न पाए हुन्थ्यो भन्ने इच्छा पटक्कै राख्नु हुँदैन। तपाईँलाई केही गर्नु मन लाग्छ त कसैलाई केही दिन मन लाग्छ दिइहाल्नुहोस्, केही खानु मन लाग्छ खाइहाल्नुहोस्, केही लाउनु मन लाग्छ लगाइहाल्नुहोस्, कहीँ जानु छ भने गइहाल्नुहोस्, तीर्थयात्रा कहीँ जानु छ भने तीर्थयात्रा जाने कहाँ हात गोडा सधैँ हुँदै हिँड्न सकुन्जेल गइहाल्नुहोस्। पछि बुढेसकाल लागेपछि यसले लगिदिएला उसले लगिदिएला यस्तो होला उस्तो आशा नगर्नुहोस्। एक त तपाईँको शरीरले काम गर्दैन, काम दिँदैन, अर्को तपाईँलाई जसले लगिदिन्छ भने उसलाई फुर्सद हुँदैन, उसले लगिँदैन। अनि यो इच्छा राखेर के काम? इच्छा बिल्कुलै राख्नु हुँदैन। यो इच्छा बाँकी रहिरह्यो भने यही नै मृत्युको कारण हुन्छ। सबभन्दा खतरा कुरो चाहिँ यहाँ छ। इच्छा बिल्कुलै राखेन, पालेर राख्नु हुँदैन। इच्छा उठिहाल्यो भने त्यो काम गरिदिइहाल्नुहोस्, तपाईँसँग शक्ति छ भनेदेखि। होइन भने यो इच्छा, यो नपुग्ने इच्छा अब यस्तो राख्नु हुँदैन मनमा भनेर त्यसलाई इच्छालाई नै पहिला मनबाट झिकेर फालिदिनुहोस्। कसैलाई काहीँ तीर्थयात्रामा जाने मन होला, चार धाम जाने मन होला, तीन धाम जाने मन होला, 10 द्वादश ज्योतिर्लिङ्ग जाने मन होला, मानसरोवर जाने मन होला, कोही मन्दिर, कोही कहाँ, कोही कहाँ, कोही केही गर्ने होला, गरिहाल्नुहोस्। यदि यो गर्न सक्नु भएन त्यो बिचैमा प्राण गयो भने त्यसैका लागि जन्म मृत्यु सुरु हुन्छ। त्यसैले इच्छा पालेर राख्नु हुँदैन, कामनाहरूलाई पालेर कहिल्यै राख्नु हुँदैन, हटाइहाल्नुपर्छ। निरीहा छ। अनि नित्यम एकान्तशीलता, सधैँभरि, नित्यको अर्थ सधैँभरि, एकान्तशीलताको अर्थ एकान्तमा रहनुहोस्, आनन्दसँग बस्नुहोस्। धेरै झाइँ झाइँ झुइँ झुइँ गर्ने, उता कराउँछन् उता कराउँछन् उता कराउँछन्, त्यो ठाउँमा नबस्नुहोस्। तपाईँ शान्तसँग बस्नुहुन्छ। तपाईँले जे भगवान्को चिन्तन गरे पनि भयो, जे पाठ गरे पनि भयो, भगवान्कै विष्णु सहस्रनाम पाठ गर्नुहोस्, शिवमय स्तोत्रै पाठ गर्नुहोस्, अथवा शिवका धेरै स्तोत्रहरू छन् ती स्तोत्रहरू पनि पाठ गर्नुहोस्, कवचहरू पाठ गर्नुहोस्, जे जे गर्नुहुन्छ गर्नुहोस्, भगवान्को नाम लिनुहोस्। एक्लै भएपछि जे गर्न पनि पाइयो। धेरै मान्छे भएपछि एउटा मान्छे मात्रै त्यहाँ थपियो भने उसले एउटा कुरा गर्छ, तपाईँले एउटा कुरा थप्नुहुन्छ, उसले त्यसमा जवाफ दिँदाखेरि अर्को भन्छ, भन्दाखेरि त्यो कुरो त कहाँबाट कहाँ पुग्छ, कहाँबाट कहाँ पुग्छ। तपाईँको चिन्तन त छुट्यो, भगवान्प्रतिको पाठ पनि छुट्यो, जप पनि छुट्यो, ध्यान पनि छुट्यो, सबै छुट्यो, उसँगको कुराको सवाल जवाफ मात्र हुन्छ। त्यसैले एकान्तमा बस्नुपर्दछ। एकान्तमा नित्यम एकान्तशीलता, यति चाहिँ के हो त योगको पहिलो द्वार हो। यति के रहेछ त है, पहिलो के वाणीलाई रोक्नु, दोस्रो धेरै सम्पत्तिको परिग्रह, सम्पत्ति जम्मा पारेर नराख्नु, तेस्रो लौकिक पदार्थको आशा, यसले मलाई हेल्प गर्ला, सहयोग गर्ला भन्ने यस्तो आशा नराख्नु, चौथो सम्पूर्ण कामनाहरू छन् मनमा भएका इच्छाहरू, यस्तो गर्न पाए हुन्थ्यो भन्ने इच्छा, यी सबै इच्छाहरूलाई त्यागिदिनु। र अन्तिम पाँचौँ के हो भनेदेखि एकान्तमा बस्नु। त्यसरी एकान्तमा बस्नुदेखि अब तपाईँ योगको पहिलो द्वारमा पुग्नुभयो, भगवानको स्वरूपलाई प्राप्त गर्नको लागि पहिलो द्वारमा पुग्नुभयो। यसरी गर्नुहोस्। एकान्तस्थितिरिन्द्रियो परमणे हेतुर्दमश्चेतसः संरोधे करणं समेन विलयं यायादहं वासना तेनानन्दरसानुभूतिरचला ब्राह्मी सदा योगिनस् तस्मात् चित्तनिरोध एव सततं कार्यः प्रयत्नान् मुनेः। अब एकान्तमा रह्यो भने के हुन्छ है? यो एकान्तमा बस्नुको अर्थ इन्द्रियको दमनको कारण बन्दछ। तपाईँले इन्द्रियहरू जुन छन् एकान्तमा शान्त वातावरणमा बस्नुभयो भने तपाईँका इन्द्रियहरू आफै नियन्त्रित हुन्छन्। तपाईँलाई नियन्त्रण गर्न गाह्रो भइरहेको त्यो इन्द्रियहरूलाई त के हो त एकान्तमा बस्ने बित्तिकै तपाईँको अगाडि विषय छैन। अब अब विषय नभएपछि इन्द्रियहरू त्यो विषयतिर जान पाउँदैनन्, देखेपछि मात्र जाने हो। अगाडि गाईलाई, गाई छ अगाडि बसिरहेको छ, त्यहाँ हरिया हरिया घाँसहरू, सागपातहरू, सागसब्जीहरू विभिन्न किसिमका राखेको छ भनेदेखि अब त्यो गाईले जसरी भए पनि त्यो देखा हुनाले किलोमा बाँधेको छ भने किलो भाँचेर हुन्छ कि दाम्लो छुलालेर हुन्छ कि तन्केर हुन्छ कि त्यो मुख हालेर खाइछोड्छ, त्यो लाग्छ। यदि त्यहाँ वरिपरि घाँस पनि छैन, सागपात सागसब्जी केही पनि छैन, उसले भेटाउने ठाउँ उसले देखेन भनेदेखि ऊ किन किलो भाँच्थ्यो र, किन दाम्लो छिनाल्थ्यो र, उसलाई के गाईलाई केही मतलब छैन, उसलाई चुपचाप शान्त बसिरहन्छ। किन त्यस्तो भनेदेखि विषय अगाडि देखा हुनाले थाम्न सक्दैन गाईको मनले। त्यसैले अब त्यो खानाका लागि, उपभोग गर्नका लागि किलै भाँच्छ, दाम्लै चुडाल्छ, तन्किन्छ, अनेक गर्छ र त्यो विषय भोग गरेरै छोड्छ, खाइहाल्छ घाँस। त्यसै गरी तपाईँ हाम्रा त्यो त गाईको कुरा भयो, हाम्रा इन्द्रियहरू गाई गो भने इन्द्रियहरू पनि हुन्, गो भने गाई पनि हो, गोदान भन्ने हुन्छ, गो भनेको गाई पनि हो, गाईको दान गर्नु। गो भनेका इन्द्रियहरू पनि हुन् हाम्रा, गोको अर्थ इन्द्रियहरू पनि के छन् भनेदेखि अगाडि विषय आयो भने त्यो विषयतिर हाम फालिहाल्छ, चाहिहाल्छ उसलाई, त्यो विषय भोग गरौँ गरौँ लाग्छ। बेसकन तपाईँलाई भोक लागेको छ, अगाडि तपाईँको अगाडि खानेकुरो राखिदिएको छ, मिठाईहरू राखेको छ, अनेक प्रकारका छ भने तपाईँलाई खान मन लाग्दैन, मुख नरसाउने, त्यहाँ नजाने भन्ने हुन्छ र? हुँदैन, गइहाल्छ, गइहाल्छ। उसले त्यहाँ के गर्छ भनेदेखि त्यहाँ अनैतिक काम पनि गर्छ, चोर्नु परे पनि चोर्छ, बरु खाएरै छोड्छ। किनभने भोक लागेको छ उसलाई, भोक लागेको छ, अगाडि सामान छ, आफ्ना आँखाहरूले देखिहालेको छ सामान, अब उसले नखाएर छोड्छ? त्यहाँ मान्छे छैन भने, दिने मान्छे छैन भने यो अर्काको सम्पत्ति हो, अर्काले नदिकन खान हुँदैन भनेर यो विवेक हराउँछ त्यहाँ। कुरा पनि यो विवेक जुन छ यो हराउँछ। हराएर के गर्छ, त्यो चोरेर हुन्छ कि छलेर हुन्छ कि उसले अरूले थाहा नपाउने गरी त्यो मिलाएर राखिदिएर हुन्छ कि उसले खाएरै छोड्छ। यो किनकि यसको स्वभावै यस्तै छ। त्यसैले विषय अगाडि भएपछि इन्द्रियहरू त्यो विषय भोग गर्नका लागि गइहाल्छन्। त्यसलाई त्यो इन्द्रियहरूलाई रोक्नको लागि एउटै के हो त, एकान्तमा बस्नु, अगाडि केही नराख्नु भनेको थियो। एकान्तको अर्थ अरू केही नराख्नु। एकान्तमा रह्यो भनेदेखि इन्द्रिय दमनको कारण त्यो एकान्त सेवन बन्दछ, एकान्तमा बस्नुको कारण यो बन्दछ। अनि इन्द्रियको जब दमन हुन्छ, इन्द्रियहरू विषयमा जाँदैनन्, नगएपछि के हुन्छ, चित्तको निरोध हुन्छ, निरोधको कारण बन्छ। अब हेर्नुहोस्, चित्तको निरोधको कारण बनिहाल्छ। तपाईँलाई लागेको थियो कि यी विषयहरू मैले चित्त रोक्न सकिनँ, मैले इन्द्रियहरू रोक्न सकिनँ भनेर तपाईँलाई लागेको कसरी रोक्ने होला यो भन्ने तपाईँलाई लागेको थियो। इन्द्रियहरूलाई रोक्नको लागि एकान्तमा बस्ने, सारा विषयहरूदेखि अलग भएर बसेपछि इन्द्रियहरू चलायमान भएनन्, आफ्नो विषय पाएका छैनन्, नपाएका हुनाले इन्द्रियहरू आफ्नै ठाउँमा शान्त भएर बसे। त इन्द्रिय दमन भयो। इन्द्रिय दमन हुन साथै अब मन पनि रोकियो। मन रोक्नुको कारण इन्द्रिय दमन बन्यो। हेर्नुहोस् यहाँ आएपछि कति ठुलो काम भयो। मनले यस्तो गर्नु पायो हुन्थ्यो, उस्तो गर्नु पायो, यहाँ यस्तैका सामान छ, खान पायो हुन्थ्यो, लाउनु पायो हुन्थ्यो, यस्तो सामान जानु पायो हुन्थ्यो भन्ने थियो नि। त्यो विषय देखा हुनाले, थाहा पाएको हुनाले मात्रै त्यो गएको हो। उसले देख्नै छोड्यो त्यहाँ भने, देख्नै छोड्यो मन पनि जाँदैन। मन निरोध हुने तरिका यसरी बताइदियो। मन निरोधको कारण के हो? इन्द्रिय दमन। इन्द्रिय दमनको कारण के हो? एकान्त सेवन। एकान्तमा बस्नु, इन्द्रियहरू दमन हुन्छन् आफै, बिच अब जाँदैन कहीँ। र जब इन्द्रिय शान्त हुन्छ, दमन हुन्छ, त्यसपछि मन पनि निरोध हुन्छ, मन पनि विषयमा जाँदैन। किनकि इन्द्रियले केही वस्तु देखेकै छैन, सुनेकै छैन, वास्तै गरेको छैन, त्यसलाई भने मन पनि आफ्नै ठाउँमा शान्त भएर बसिहाल्छ। त्यसैले चित्त निरोधको कारण, चित्तलाई कसरी रोक्ने भन्दाखेरि इन्द्रिय दमनद्वारा, इन्द्रिय दमनद्वारा चित्त रोकिन्छ यो। अब चित्त निरोध भयो भने के हुन्छ भन्दाखेरि तपाईँको मनमा अनेक किसिमका वासनाहरू हुन्छन्, ती सम्पूर्ण वासनाहरू नाश हुन्छन्। वासना आएर बस्ने त्यही चित्तमा हो। चित्त निरोध भयो, चित्त शान्त भएर बस्यो, वासनाको स्फुरण नै हुँदैन। ल हेर त, वासनाको स्फुरण नै हुँदैन, बाहिर केही देखाएको छैन, इन्द्रिय दमन भएको छ। इन्द्रिय दमन भएको कारणले बाहिर केही नदेखा हुनाले मन जाँदैन, ती विषयहरू विषय नभएपछि कहाँ जानु? त्यो मन कहीँ पनि जाँदैन, शान्त भएर बस्छ। मन शान्त भएर बस्छ, चित्त निरोध भयो। चित्त निरोध हुन साथै सम्पूर्ण वासनाहरू नष्ट भए।
त्यो चित्तमा वासनाहरू आउँदैनन्। अब चञ्चल चित्तमा वासनाहरू वायु वेगले बढेर आउँछन्, एकपछि अर्को, अर्कोपछि अर्को वासनाहरू तछाड र मछाड गर्दै आउँछन्। तपाईँको मनमा अनेक किसिमका वासनाहरू हुन्छन्। जब चित्त निरोध गर्नुहुन्छ, चित्त शान्त हुन्छ, शान्त हुने बित्तिकै त्यहाँ वासनाहरूको उदय हुँदैन। कति मजाको कुरा छ। वासना उदय नभएपछि कति ठुलो काम भएछ ल हेर्नु त। त्यसैले चित्तलाई निरोध गर्नुपर्दछ वासनाको क्षय गर्नका लागि। अब केही गरी त्यो वासना क्षय भने के भयो भने के हुन्छ नि? क्रमशः एकपछि अर्को, अर्कोपछि अर्को यो जीवनमा उतार्नु पर्ने कुरा हो। तपाईँ हामीले वेदान्तमा लागेर अब तपाईँलाई कर्मका कुराहरू सिकाएर हुँदैन, किनकि अब तपाईँहरू बुढो भइसक्नुभयो, कर्म गर्न सक्नु हुँदैन। कर्म पनि गरे पनि कर्म पनि सकाम गर्न हुन जान्छ। पुण्य धेरै भयो भने स्वर्गलोक आदि पनि जान पाइन्छ पर्छ, त्यहाँ पुण्य सकेपछि फेरि फर्केर यहीँ आउनुपर्छ, मोक्ष त फेरि भएन, अनि फेरि सत्सङ्गमै आउनु पर्यो, फेरि श्रवण मनन आदि गर्नु पर्यो, धेरै काम बाँकी रहन्छन्। भने कर्मको बारेमा जति बताए पनि काम छैन, कर्म सकियो। अब उपासना साधनाको कुरा गर्दैछु म। अब उपासना भगवानको भजन कीर्तन गर्नु पर्यो, विभिन्न किसिमका पुण्य कर्महरू छन्, त्यहाँ पनि लाखबत्ती बाल्नुहुन्छ, व्रत बस्नुहुन्छ, कहिले निराहार, कहिले फलाहार, कहिले दुधाहार, के के छन्, विभिन्न किसिमका व्रतहरू पनि बस्नुहुन्छ। अब तपाईँको शरीरले अब व्रत बस्न सक्दैन, शिथिल भइसक्यो, वृद्धावस्थातिर लम्किरहेको छ यो शरीर। अलिकति खानेकुरा केही समय एक घन्टा मात्रै ढिला भयो भने तपाईँको गोडा काम्न थाल्छ। हेर्नुहोस्, पहिलाको जस्तो छैन शरीर तपाईँहरू कसैको पनि छैन। त्यसैले समय समयमा टाइम टाइममा बरु थोरै खानु, तर टाइम टाइममा खानु, डाक्टर पनि यसै भन्छ। भने यसरी व्रत बन्ने कुराहरू पनि गए। अब कर्म गर्नलाई तपाईँ कहीँ जान पनि सक्नुहुन्न। यो वृद्धावस्थामा तपाईँलाई मुक्तिनाथ जानु मन लाग्यो अथवा चाहिँ मानसरोवर जानु मन लाग्यो, त्यहाँ गएर के गर्नुहुन्छ? के गर्नुहुन्छ? जड हेर्ने हो भने जड हेरेर के पाउनुहुन्छ तपाईँले? चेतन परमात्मालाई खोज्न जाने हो भने चेतन परमात्मा पहिले भनिसक्नुभयो भगवान्ले नै, मलाई खोज्नलाई यहाँ नआऊ, म त तिम्रै हृदयमा बसिरहेको छु, त्यहीँ खोज न, म त तिम्रै हृदयमा छँदैछु नि, मेरो जड अंशलाई किन खोज्छौ, मेरो चेतन अंशलाई खोज न, म त्यो चेतन अंश त म तिम्रै अन्तःकरणमा बसिरहेको छु, तिमी घरैमा बसेर त्यहीँ चिन्तन गर्न थाल, म त्यहीँबाट प्रकट भइहाल्छु। हेर्नुहोस् त कति भगवान्को कृपा भने यही हो। त्यसैले अब कहीँ जान सक्नुहुन्न तपाईँ, अब जानुपर्ने जरुरत पनि छैन, जाने जब ठाउँमा गइसक्नुभयो, गर्ने जति काम गरिसक्नुभयो। त्यसैले भगवान्लाई द्वैत रूपमा नहेर्नुहोस्, भेद रूपमा नहेर्नुहोस्, भगवान्लाई दृश्य नबनाउनुहोस्। तपाईँले भगवान्लाई हेर्ने भने दृश्य त हो नि, तपाईँ द्रष्टा हो नि, अनि द्रष्टा भएर हेर्ने, त्यो बाहिर उतापट्टिको भगवान् चाहिँ कस्तो मूर्ति रूपमा, त्यो पनि जड रूपमा, मूर्ति त जडै हुन्छ, जड रूपमा हेर्नुहुन्छ। कहाँ कहाँ कति पैसा खर्च गरेर खाइ नखाइकन, टिकटहरू नपाइकन कति दुःख गरेर जानुहुन्छ। अब त्यहाँ गएर के पाउनुभयो त, त्यहाँ गएर आउनुभयो त भन्दाखेरि त्यही एउटा दृश्य पदार्थलाई हेरेर आउनुभयो, त्यति काम हो तपाईँको। चेतन के पाउनुभयो त? हे चेतन त कसैले नि पाएर आएको छैन, झन् दुःख पाएर आउनुभयो। के को चेतन पाउनु, दुःख चाहिँ पाएर आउनुभयो। त्यसैले जड वस्तुलाई पाउने हो भनेदेखि जड वस्तु परमात्मालाई तपाईँले किन खोज्नु? तपाईँ चेतन नै साक्षात् भगवान् नै तपाईँ पाउनुहुन्छ भनेदेखि त्यो पनि आफैले अनुभव गरेरै पाउनुहुन्छ भने जड अंशको लागि किन जानुहुन्छ तपाईँ दुःख गरी गरिकन? त्यसैले चेतन परमात्मा भगवान् त तपाईँकै अन्तःकरणमा साक्षी रूपले, द्रष्टा रूपले, चेतन रूपले बसिरहेको छ। यी खोज्नुहोस्। अब भनेपछि अब त्यसो खोज्नको लागि यो खोज्ने काम चाहिँ के हो? भक्ति। त्यो भक्ति भएन। अहिले गरेर चाहिँ दौडधुप गरेर टिकट काटेर रिजर्भेसन गरेर दुनियाँभर कहाँ कहाँ जानुहुन्थ्यो, त्यो भक्ति निकृष्ट भक्ति हुन्छ। निकृष्ट भक्ति त हो, सबभन्दा तल्लो खाले भक्ति, तल्लो खाले भक्तिहरूमा पनि अधम भक्ति भन्छ। तीर्थाटन धमाधम, तीर्थाटन चाहिँ के हो? अधममा अधम, सबभन्दा अधम चाहिँ भक्ति हो भनेको शास्त्रमा याद गर्नुहोस्। भक्ति होइन भने होइन, भक्ति हो। कस्तो अधम भक्ति हो? तपाईँ त उत्कृष्ट भक्ति गर्नु पऱ्यो नि। उत्कृष्ट भक्ति के हो? त्यो चेतन परमात्मा जहाँ तीर्थाटनमा गएर खोजेर पाउने हो, त्यो भगवान् त यहीँभित्र हुनुहुन्छ भनेर खोज्ने तपाईँले प्रयास गरेर खोज्न थाल्नुभयो भने त्यो खोज्ने काम नै तपाईँको उत्कृष्ट भक्ति हो।
स्वस्वरूपानुसन्धानं भक्तिरीत्यभिधीयते। भगवान शङ्कराचार्य भन्नुहुन्छ, मोक्ष कारण सामग्र्यां भक्तिरेव गरीयसी स्वस्वरूपानुसन्धानं भक्तिरीत्यभिधीयते। मोक्षको कारणमा सबैभन्दा ठुलो साधन के हो भनेदेखि भक्ति हो। भक्ति गर्नुपर्छ। अब भक्ति कस्तो गर्ने नि, कस्तो खाले भक्ति हो नि? यहाँ त निकृष्ट भक्ति भनेर भन्नुभयो त तीर्थाटनाजीलाई कस्तो भक्ति गर्ने हो भन्दाखेरि स्वरूप अनुसन्धानम। स्व भनेको आफ्नो, स्वरूप भनेको आफ्नो स्वरूपको अनुसन्धान भनेको खोजी गर्नु। म मेरो वास्तविक स्वरूप के हो त? त्यसै भए म अहिले जागृतमा सारा काम गरेर हिँड्नेवाला यो शरीरवाला हुँ कि सपना देखेर यो शरीर त खाटमा सुतेको थियो, सपनामा पनि धेरै काम गरेको थिएँ, खाएको थिएँ, लगाएको थिएँ, हिँडेको थिएँ, सारा व्यवहार भएको थियो, त्यो चाहिँ म हो कि यो सुषुप्तिमा गएपछि जाग्रतको शरीर पनि छैन, स्वप्नको शरीर पनि छैन, सुषुप्तिमा गएर केही पनि छैन, तर आनन्द चाहिँ भएको छ, त्यो चाहिँ आनन्द पाउनेवाला चाहिँ हो कि के हो, म कुन चाहिँ हो भनेर खोज्नु पर्यो। खोज्दै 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 जाँदाखेरि अब तपाईँ कहाँ पुग्नुहुन्छ? खोज्ने क्रममा सत्सङ्गमा पुग्नुहुन्छ। सत्सङ्गले बताइन्छ, शास्त्र कृपा हुन्छ, गुरु कृपा हुन्छ। शास्त्रले बताउँछन् तत्त्वमसि, तिमी त ब्रह्म हौ, त्यो ब्रह्म तिमी नै हौ। कसरी हौ? अब गुरुले त्यो तत्त्वमसीको व्याख्या खोलेर बताइन्छ, के कारणले म ब्रह्म हुँ, ब्रह्म सच्चिदानन्द स्वरूप छ, म त आनन्दको अनुभव मलाई पटक्कै भएकै छैन, कसरी म सत हुनु, म जन्मेर आएको थिएँ, अब फेरि म मर्छु केही समयपछि, केही वर्षपछि भने ब्रह्म त त्यस्तो होइन, ब्रह्म त नजायते म्रियते वा कदाचिन, कहिले जन्मिनेवाला पनि होइन, कहिले मर्नेवाला पनि होइन ब्रह्म। तर म चाहिँ जन्मिया पनि छु, यति वर्ष भएँ, अब यति वर्षपछि करिब लगभग अब 20-30 वर्षपछि म मरिहाल्छु, 50 वर्ष पछि भन्नुहोस्, धेरै बाँच्ने इच्छा छ भने 100 वर्षै भन्नुहोस्, के हो र, त्योभन्दा बढी त शास्त्रले दिएकै छैन। अब 100 वर्ष त कोही बाँच्दैन नि, अब 50 वर्ष पनि बाँच्न मुस्किल छ यहाँ भएका मान्छेहरूमध्येमा। अब 50 वर्ष कोही बाँच्दा? कोही बाँच्दैन, कोही यहाँ भएका भने सबै जानेवाला छन्। अब म को हो त त्यसो भए? यो शरीर त होइन, आउनेवाला र जानेवाला शरीर त म हुन सक्दिनँ, त्यसै म कुन चाहिँ हो त भनेर खोजी गर्न अब सत्सङ्ग चाहियो। अब अन्यत्र गएर भएन। तपाईँलाई तीर्थयात्रामा बद्रीनाथ जानुभयो, चारधाम मध्ये बद्रीनाथ जानुभयो, तपाईँलाई चेतन आत्मा हुँ भनेर त्यहाँ कसैले सिकाए? कोही सिकाउनेवाला थिएन। केदारनाथ जानुभयो, द्वारका जानुभयो, रामेश्वर जानुभयो, सबै ठाउँमा पुग्नुभयो। पशुपतिनाथको ढोका गएर भन्नुभयो, पशुपतिनाथले पनि त्यहाँ तिमी त ब्रह्म हौ भनेर कहिले भन्नु भएन तपाईँलाई आएर के भन्नुभयो? भन्नु भएन। जानु तीर्थयात्रामा त गएको हो नि। हो, त्यसैले सत्सङ्ग चाहियो। तपाईँ चेतन ब्रह्मलाई प्राप्त गर्ने, पशुपतिनाथलाई साक्षात्कार गर्ने भने सत्सङ्गमा आउनुपर्छ, बद्रीनाथलाई साक्षात्कार गर्ने भने सत्सङ्गमा आउनुपर्छ, केदारनाथलाई, बद्रीनाथ, द्वारका, रामेश्वर, जहाँ जुन जुन परमात्मा तपाईँलाई जाने इच्छा छ यहीँ बसेर साक्षात्कार गर्न सक्नुहुन्छ। सबैजना परमात्मा भगवान् तपाईँको अन्तःकरणमा चेतन रूपले बसिरहनु भएको छ। त्यो खोजी गर्ने कामको नाम नै हो भक्ति, उत्कृष्ट भक्ति। स्वस्वरूपानुसन्धानं भक्तिरीत्या विधीयते, आफ्नो स्वरूपको अनुसन्धान गरेर खोज्नुको नाम नै हो भक्ति। यस्तो भक्ति गर्नुपर्दछ, यो भक्ति हो। अहिले तपाईँ केही गर्नु भएको छ, बोलाएर बस्नु भएको छ, सुनेर म फलाकिरहेको छु, केही न केही तपाईँ सुनिरहनु भएको छ, तर यहाँ महान भक्ति भइरहेछ, उत्कृष्ट भक्ति भइरहेछ। याद गर्नुहोस्, केही गरेको छैन नभन्ठान्नुहोस्। यति ठुलो भक्ति भइरहेछ कि त्यो चेतन ब्रह्मलाई, पशुपतिनाथलाई आफ्नो अन्तःकरणमा राखेर त्यो चेतन सत्ता पशुपतिनाथ यहीँभित्र हुनुहुन्छ, म पनि भगवान् पशुपतिनाथभन्दा भिन्न होइन, उहाँकै स्वरूप मेरो यहीँभित्र बसेको म पनि त्यही हुँ, म पशुपतिनाथभन्दा बाहिर कहाँ छु र? जगन्नाथजी पनि यहीँभित्रको चेतन सत्ता हो, द्वारकानाथ पनि यहीँभित्रको चेतन सत्ता हो, रामेश्वर पनि यहीँभित्रको चेतन सत्ता हो, बद्रीनाथ, केदारनाथ सारा के त यहीँभित्रको चेतन सत्ता हो। म त्यही हुँ, म त्यो भगवान्भन्दा भिन्न छैन। वेदले बताएको कुरा त मानिहाल्छ, वेद श्रुति भगवती वेद माता हुनुहुन्छ, तत्त्वमसि, त्यो सारा वस्तुको सारा परमात्मा चेतन ब्रह्म तपाईँ अन्तःकरणमा बसेको छ, त्यो तिमी नै हो है। भगवान् आत्मा रूपले चेतन रूपले तपाईँको भित्र बसिरहे, तपाईँ पनि त्यही हो। गुरुले यसरी खोलेर बताइदिनुहुन्छ। गुरु कृपा भनेको त्यो हो। यसरी महान भक्ति हुन्छ। भक्ति भयो, अब कर्म गरेर भएन, भक्ति भइरह आफ्नो स्वरूपको अनुसन्धान गर्नु चाहिँ भक्ति हो। बाहिर बाहिर घुमेर कर्ममा लाएर गरिरहने भक्ति होइन।
आफ्नो स्वरूपको अनुसन्धान गर्ने चाहिँ भक्ति हो। याद गर्नु, यो गर्नुहोस्। अब भक्ति भइरहेछ, त्यसैबाट के हुन्छ? भक्तिर ज्ञानाय कल्पते। यो भक्ति नै ज्ञानमा गएर परिवर्तन हुन्छ। दुध नै बिउ हालेपछि भोलिपल्ट यसो हेऱ्यो भने दही बन्छ, तर स्वाद पनि अर्कै छ। दुध तरल छ, दही ढिका ढिका बनिया हुन्छ। दुध खाए अर्कै स्वाद छ, दही खाए अर्कै स्वाद छ। त्यो भए तापनि दुध नै दही बन्या होइन त, दुध नै अर्को त होइन, दुध नै दही बने झैँ, दुध नै दहीमा परिणत भए झैँ भक्ति यो स्वरूपको अनुसन्धान रूपी जो भक्ति हो, यो भक्ति नै के हुन्छ? ज्ञानमा परिणत हुन्छ। ज्ञानहरू अर्को खोज्न जानु परेन। त्यसैले भक्ति र ज्ञानाय कल्पते शास्त्रले यसरी बताएको छ। अब यो भक्तिमा चाहिँ ज्ञान र भक्तिमा भिन्नता छैन। अरू साधन भक्तिहरूमा ज्ञान र भक्तिमा धेरै भिन्नता छ। भक्तिमा द्वैत हुन्छ, भक्तिमा भेद हुन्छ, भक्तिमा भगवान हुन्छ, भक्तिमा भक्त हुन्छ, भक्तले भगवानको भक्ति गर्छ, त्रिपुटी हुन्छ। यो साधन भक्तिमा, द्वैत भक्तिमा, निकृष्ट भक्तिहरूमा, मध्यम खालको भक्तिहरूमा यस्तो हुन्छ। तर उत्कृष्ट जो भक्ति हो, आफ्नो स्वरूपको अनुसन्धान गर्ने हो, साक्षात् पशुपतिनाथलाई, साक्षात् भगवान नारायणलाई प्राप्त गर्नको लागि आफ्नै अन्तःकरणमा चेतन रूपमा बसिरहेको भगवानलाई नै हामीले पाउनुपर्छ। यही महान भक्ति हो यो। त्यही भगवानमा गएर एकाकार हुन्छ ऊ। अब यो भक्ति हुन्छ। भक्ति यस्तो किसिमको गर्नुपर्छ। त्यसैले यहाँ के बताउनुहुन्छ भन्दाखेरि ज्ञान चाहिँ तपाईँले सिकाउनु पर्ने कुरो वृद्धावस्थामा आएपछि ज्ञान नै हो, महान त्यो उत्कृष्ट खाले भक्ति हो। अनि त्यो ज्ञान, त्यसलाई ज्ञान भनेर भनिन्छ। तपाईँले जान्ने कुरा यही हो। अब अन्यत्र कुरा जति कुरा गरे पनि हुँदैन। अब अस्ति अस्ति तपाईँले सुन्नुभयो, धेरै विद्वान आएर सुन्नुभयो, एक थरीले कर्म गर्नुपर्छ भनेर जानुभयो। कर्म नभइकन कहाँ हुन्छ र? कर्मै छोड्यौ भने तिम्रो देह निर्वाह चल्छ र भगवान्ले पनि भन्नुभयो। कस्तालाई भने त हे कर्म गर्ने हट्टाकट्टा मान्छे, भर्खरका मान्छे, उनीहरूले कर्म गर। कर्म किन गर्ने? कर्म छोड्नका लागि गर्ने। याद गर्नुहोस्, कर्मको त्याग गर्नुपर्छ, कर्म छोड्नुपर्छ। छोड्नको लागि कर्म गर्ने। कर्म छोड, कर्म छोड, कर्म त्याग गर भनेको छ नि, त कर्म गरेकै छैन भने के छोड्नु? छोड भनेको छ त पहिला कर्म गर अनिखेरि छोड। ल, नत्र भने कर्म भने के हो कसो हो भनेर तपाईँको मनमा बसिरहन्छ, त्यही कर्ममा त झुन्डिरहन्छ चित्त। पहिला कर्म गर अनि त्यो कर्मलाई छोड भन्नुहुन्छ। त ज्ञानका लागि हामीले अगाडि सर्नुपर्छ। अब अहिलेसम्मबाट के निक्ल्यो त भनेर भन्दाखेरि कुरा, इन्द्रियहरूको दमन गर्नु पर्यो। इन्द्रियहरू दुःख दिइरहेका छन्, विषयमा गइरहन्छन्, त्यसले वासनाहरू बटुल्दै आउँछ, त्यही वासना भोग्न गए अर्को जन्म लिनुपर्ने हुन्छ, विष जसै तयार हुँदै आउँछ। त्यो इन्द्रियहरू दमन गर्नको लागि पहिलो काम के हो? एकान्त सेवन। एकान्तमा बस्नुहोस्, आनन्दसँग बस्नुहोस्, कोहीसँग आधा घन्टा बस्नु न, कोहीसँग कुरै नगर्नु। ल आधा घन्टा चाहिँ म भगवान्को ध्यानमा मग्न हुन्छु, म छोडिदिन्छु, अब कोहीसँग कुरा गर्दिनँ, न मलाई डिस्टर्ब नगर। आधा घन्टा, आधा घन्टा सक्नु नभने 15 मिनट गर्नु, 10 मिनट गर्नु, 5 मिनट गर्नुहोस्। ल 5 मिनट चाहिँ मलाई टाइम दियो, कोही नबोल है, यहाँ म कोही नआऊ, ढोका थुनिदिनुहोस् नभए शान्त बसिरहनुहोस्। तपाईँको इन्द्रियहरू स्वतः दमन हुन्छन्, केही गर्नै पर्दैन, विषय आएकै छैन। अब चित्त शान्त गरेर बस्नु, आफ्नो पूजा कोठामा 5 मिनट, आज 5 मिनट गर्नुहोस्, भोलि 6 मिनट गर्नुहोस्, पर्सि 7 मिनट गर्नुहोस्, नसोला शान्त भएर एक महिनामा त तपाईँ कहाँ पुग्नुहुन्छ, कहाँ हुनुहुन्छ? दिनको 1 मिनट मात्रै बस्नुभयो भने आधा घन्टा त भयो नि, एक महिना आधा घन्टा भयो, दुई महिनामा 1 घन्टा हुने भयो, आनन्दसँग बस्नुभयो। 2 महिनामा त 1 घन्टा भएपछि एक वर्षमा कति भयो नि? ल भन्नु त कति भयो? एक वर्षमा 6 घन्टा, 6 घन्टा शान्तसँग चुरो एकान्तमा बस्न सक्ने हुनुहुँदो रहेछ नि त। दिनको 1 मिनट गर्दाखेरि अब 24 घन्टामा परमात्मालाई तपाईँले 1 मिनट पनि समय दिनु भएन भने के चाहिँ दिनुहुन्छ त फेरि? त्यो कसका लागि? परमात्माको लागि होइन। फेरि परमात्मालाई के खाँचो छ र? केही खाँचो छ भगवान्लाई? केही खाँचो छैन, केही नपुगेको छैन। उहाँ त पूर्ण काम, भगवान् त आफै स्वतः पूर्ण हुनुहुन्छ। तपाईँले केही दिइरहनै पर्दैन, आफै पूर्ण हुनुहुन्छ।
पूर्णमदः सुरुमा आउँछ नि, पूर्णमदः परम परमात्मा पूर्ण सर्वनुच नपुया केही पनि छैन। तपाईँको एक मिनट लिन परेको छैन भगवान्लाई, त्यो तपाईँका लागि हो। एक मिनट गरेर त अब त अलिकति आशा पलाउँछ कि जस्तो पनि छ, एक मिनट त पक्कै दिन सकिन्छ। एक मिनट नचिताइकन शान्त आनन्दसँग एकान्तमा शान्त भएर बस्नुहोस्। आज एक, भोलि दुई, पर्सि 3 मिनट गर्दै गर्दै एक एक बढेर आउँछ। एक महिनामा त आधा घन्टा 30 मिनट भयो, 2 महिनामा 1 घन्टा गरे त हुन्छ नि, पक्कै हुन्छ, नहुने होइन। अभ्यास भनेको यही हो। एकजना राजा थिए, नाम पनि बिर्सी, जितामित्र है के हो यस्तै, भक्तपुरका राजा, मल्ल राजा। उनले के गर्थे भन्दाखेरि एक मुठी चामल पकाएर खान्थे पहिला, मात्र एक मुठी खान्थे। भोलिपल्ट 2 मुठी चामल, पर्सिपल्ट 3 मुठी, 4 मुठी, एक पाथीसम्म खान्थे। पछि एक पाथीबाट घटाउँदै एक मुठी घटाउँदै घटाउँदै फेरि एक मुठीमा झर्थे। त एक मुठीले पनि हुँदो रहेछ, एक पाथी पनि खान सक्दो रहेछ नि। इतिहासमा लेखेको कुरा हो, मन गढन्ती कुरा होइन। त्यस्तै हामीले पनि यो निरोध गर्ने काम चाहिँ एक एक मिनटबाट पनि सुरु गर्दा पनि हुन्छ। तपाईँलाई एक मिनट गर्नु जस्तो लाग्छ नि, आउनु लाग्छ। कहिलेकाहीँ कुरा गरिन्छ नि, गुरुकुललाई सहयोग गर्नु पर्यो, सहयोग गर्नु पर्यो। तपाईँसँग पैसा सहयोग गर्ने पैसै छैन, के छैन। गुरु तपाईँको घरमा आउनु भने एक कप चिया खानुहुन्छ कि खानुहुन्न? दिनुहुन्न? दिनुहुन्छ नि, दिनुहुन्छ है। एक कप चिया त दिइहाल्नुहुन्छ नि, कि दिनुहुन्न? अथवा खानेकुरा छैन गुरुलाई दिने, फल फुल यताउति केही दिनु परेन, एक कप चिया त खुवाउनुहुन्छ, स्याहाँ भए पनि खुवाउनुहुन्छ। आज एक कप, भोलि एक कप, पर्सि एक कप गऱ्यो भनेदेखि एक महिनामा कति हुँदो रहेछ भन्नु त? ल हेर्नु हिसाब गर्नु त, आजभोलिको चाहिँ एक कप चियाको कति पैसा पर्छ? 20 रुपियाँ पर्न थालिसक्यो भनेपछि अब एक महिनाको कति हुँदो रहेछ? 600 त त्यही भइहाल्यो। अनि एक वर्षको नि 12 छक्का 7200, 7200 रुपियाँ त तपाईँ दिन सक्ने हुँदो रहेछ। गुरुलाई दिनको एक कप चिया तपाईँ दिन सक्नुहुन्छको अर्थ एक वर्षमा 7200 दिन सक्नुहुन्छ। गुरुकुलले त्यही माया हो तपाईँहरू, अरू केही माया होइन। एक कप चिया मलाई देऊ है। गुरुले एक दिन भन्नुभएको थियो, एक कप चिया तिम्रो घरमा आयो भने मलाई खुवाउँछु कि खुवाउँदिनौ भन्नुहुन्थ्यो गुरुले। एकखेर खुवाउँछु गुरु, किन होइन, किन एक कप चिया मात्रै, हजुर हाम्रो घरमा आउनु भने अर्थ पनि त खुवाउँछु नि, मलाई चाहिँदैन, अरू धेरै चाहिँदैन, तिमी सक्दैनौ, तर एक कप चिया देऊ। एकजना माताजीसँग कुरा गर्दै हुनुहुन्थ्यो, म सुनिरहेको थिएँ। मलाई एक कप चिया देऊ भनेपछि एक कप चिया भने कति थाहा छ तिमीलाई? म आज पनि तिम्रो घरमा आउँछु। जोगीलाई भिक्षा नदिकन खान हुँदैन, जो जोगी आए पनि भिक्षा दिनु परिहाल्यो, एक मुठी एक मुठी दिए जस्तै। मैले एक मुठी लिनु सट्टा मैले एक कप चिया मागेँ, बस एक मुठी चामल दिनु परेन मलाई, मलाई एक कप चिया देऊ। एक कप चियाको 20 रुपियाँ, 20 रुपियाँको 600 महिनाको, 12 महिनाको 12 छक्का 7200, 7200 आयो। एउटा विद्यार्थी पालियो, एउटा विद्यार्थी पाल्यो। तपाईँले गुरुलाई एक कप चिया खुवाउँदाखेरि एउटा विद्यार्थी पालियो। बेला बेला गुरुकुलको प्रचार पनि गर्नुपर्छ। यो चाहिँ विज्ञापन हो, बिचमा आएको विज्ञापन। अब सुन्नुहोस्, हो भएकै कुरा गरेको, किनकि त्याग नगरिकन हुँदैन, यो दिनु पनि पऱ्यो, एक कप चिया गुरुलाई पनि दिनु पऱ्यो। अब हामीलाई यो इन्द्रियहरूले साह्रै दुःख दिइरहेका छन्। इन्द्रियहरूलाई निरोध गर्नको लागि एकान्त सेवन, पहिलो नम्बर एकान्त सेवन। एकान्त सेवन गर्ने बित्तिकै इन्द्रिय निग्रहको कारण एकान्त सेवन हुँदो रहेछ। इन्द्रिय बहनु अब त्यहीँ एकान्तमा इन्द्रिय स्वतः निग्रह हुन्छ। जब इन्द्रिय निग्रह हुन्छ, मन निग्रहको, मन निरोधको, चित्त निरोधको कारण यही इन्द्रिय दमन हो। हेर्नुहोस् त, इन्द्रियले केही पनि देखेनन्, केही पनि वास्ता गरेनन्, चुप लाएर शान्त भएर बसे, मन जाँदै जाँदैन। अब इन्द्रियले देखा भएन मन जानु पर्थ्यो। त्यहाँ खाने भोक लाग्यो भए पनि त्यहाँ खानेकुरो देखा छ र न मन त्यहाँ जान्छ र खाउँ लाग्छ त। आँखाले केही देखाएको छैन नि मन त्यो किन जाँदो, त्यहाँ केही पनि छैन। एकान्तको बस्नुको अर्थ केही पनि छैन, त्यहाँ खानेकुरो केही पनि छैन। नगएपछि आँखाले केही देख्दैन, आँखाले नदेखेपछि मन जाँदै जाएन। नगएपछि त्यो मिठाई खाने वासना पनि आउँदैन, अब वासना पनि खतम हुँदो रहेछ। ल हेर्नु त, चित्त निरोधको अर्थ के रहेछ भन्दाखेरि वासनाको क्षय हुँदो रहेछ, नाश हुँदो रहेछ। वासनाको क्षय भयो। वासना क्षय भने के हुन्छ अब? यहाँ ठुलो कुरा छ, याद गर्नुहोस्। वासनाको क्षयको अर्थ हो ब्रह्मानन्द रसलाई अविचल रूपले अनुभव भइरहन्छ। ब्रह्मानन्दलाई तपाईँ ब्रह्मस्वरूप प्राप्त हुनुहुन्छ, त्यतिखेर ब्रह्मानन्दको अविचल रूपले तपाईँलाई अनुभव भइरहन्छ, विचलित नभइकन त्यो आनन्दको अनुभव भइरहन्छ। बाहिर एकान्त हुनुहुन्छ छँदैछ, विषय चिन्तन छैन, आँखा इन्द्रिय आदिले ज्ञानेन्द्रिय कर्मेन्द्रिय केहीले पनि बाहिर विषयहरू देखेनन्, मनले त्यतातिर जाने इच्छा गरेन। यी मन नउठेका कारणले गर्दाखेरि मन शान्त भएको हुनाले वासनाको स्फुरण हुनै सकेन। मन शान्त छ, इन्द्रिय शान्त छ, एकान्तमा हुनुहुन्छ, वासना आएको छैन। अब ब्रह्मानन्द कहाँबाट जान्छ त? अब यहीँभित्र भएको ब्रह्मानन्द तपाईँमा झरझर त्यो ब्रह्मानन्दको अनुभव हुन्छ। अब अखण्ड आनन्द, त्यो ब्रह्मानन्द रस तपाईँ प्राप्त गर्नुहुन्छ। त्यसैले एकान्त सेवनको अर्थ यो हो। अब ब्रह्मानन्दलाई प्राप्त गरिरहनुहुन्छ, अनुभव भइरहन्छ। यसैले प्रयत्नपूर्वक के गर्नु पर्यो? यो चित्तलाई निरोध गरिहाल्नु पर्दछ। चित्तलाई निरोध, इन्द्रियलाई निरोध गर्नुपर्छ ब्रह्मानन्दलाई प्राप्त गर्नको लागि। यत्रो सामर्थ्य रहेछ यसमा। त्यसैले एकान्त सेवन, एकान्तको बास, एकान्त बस्ने। ठुला ठुला ऋषिमुनिहरू जङ्गलमा किन तपस्या गर्न जान्थे, किन जान्थे? जनसम्वाददेखि अलग रहेर छुट्टै बस्न जान्थे। यहाँको झैँ झमेला झमाला साराबाट अलग बस्न जान्थे। त्यो प्रिय हुन्छ। आत्मानन्दको अनुभव भइसक्दाखेरि पनि एकान्त सेवन मान्छेलाई गर्न मनपर्छ, रुचाउँदछन्। ब्रह्मानन्द प्राप्त भइसक्यो तैपनि एकान्त चाहन्छन्। हेर्नुहोस्, अब एकान्त नभए पनि हुन्थ्यो नि, नभए पनि हुन मिल्छ, नसकिने होइन। राजा जनकले चाहिँ एकान्तमा बस्दै बसेनन्, पुरा राज्य चलाएर सबैको माझमा बसेर सबैबाट स्याहार सुसार लिएर सम्पूर्ण 84 लाख व्यञ्जनहरूको सेवन गरेर भोग गरेर विदेह भए। देहको भान भएन, देहमा छँदा छँदै देहको भान भएन, आत्मानन्दलाई प्राप्त गरेर बसे। राजा जनक यस्ता थिए भने ब्रह्मज्ञान भई राजा जनकलाई नै ज्ञान सिकाउने गुरु याज्ञवल्क्य। ब्रह्मज्ञान पहिल्यै थियो, नभए त कसरी सिकाउँथे? ब्रह्मानन्दमा चुर्लुम्म डुबेका थिए, गृहस्थी थिए, मैत्री कात्यायनी दुईटा पत्नी थिए, छोराछोरी पशुपन्छी पसार पारेको थियो। अन्तिममा के भने अब म सन्यास लिन्छु। सन्यास किन लिनु पर्यो? जुन सन्यास लिनुको अर्थ एकान्तमा गएर बस्नुपर्ने हो, एकान्तमा बस्नुको अर्थ ब्रह्मानन्दलाई अनुभव गर्ने हो, त्यो कुरो पहिले पहिले भइसकेको छ। याज्ञवल्क्यलाई भने किन जानु पर्यो? है, यस्तो रुचाउँदछन्। जनसमाजमा बसिरह्यो भने कहिले के कहिले के आइरहन्छ, उपदेश पनि गरिरहनु पर्ने हुन्छ। राजा आउँछन्, को आउँछन्, को आउँछन्, त्यो पनि आफ्नो स्वरूपबाट तल झरेर चिदाभासमा आएर उपदेश गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, त्यस कारणले आफू चिदाभासमा झरेर याज्ञवल्क्यको कुरा सुन्दै जानुहोस्, जनकको कुरा पनि सुन्दा, दुइटै यी गुरु चेला हुन्। राजा जनक चेला, याज्ञवल्क्य गुरु। उपदेश गर्नको लागि ब्रह्म स्वरूपमा स्थित भएर कर्मै हुँदैन, कर्ता नै होइन ऊ, उसबाट उपदेश हुँदैन। शान्त भएर बस्ने बाहेक केही हुँदैन। ब्रह्मानन्दलाई अनुभव गरेर बस्ने मात्रै, अनुभव सहित स्वरूप भएर, अनुभव गर्ने पनि होइन, अनुभव स्वरूप भएर, आनन्द स्वरूप भएर बस्ने। त्यहाँ त उपदेश भन्ने कुरा आउँदैन, जनक छन् भन्ने कुरो पनि हुँदैन, भिन्दै रूपमा म छु भन्ने कुरा आउँदैन। राजा जनक हुन्, शिष्य भएर आएका छन्, म चाहिँ गुरु छु, म कहाँ सिक्न आएका छन्, त्यसैले मैले सिकाउनु पर्छ भन्ने यो भान हुँदैन ब्रह्मानन्द स्वरूपमा स्थित हुँदाखेरि। आए सिक्न, आए सिक्न केही सिक्छु भनेर आएपछि ज्ञान सिक्न आएपछि ज्ञान त दिनुपर्छ। जो अधिकारी छ उसलाई ज्ञान दिनु भनेको छ शास्त्रमा। बोलाएर पनि दिनु ज्ञान, अधिकारी व्यक्तिलाई ज्ञान बोलाएर पनि दिनु, अधिकारी छैन भनेदेखि उसलाई जति भने पनि नदिनु। अब उपदेश गर्नका लागि याज्ञवल्क्य के गर्नुपर्छ त? ब्रह्म भावबाट तल झरेर चिदाभासमा आएर, चिदाभास त्यो ब्रह्मानन्द अनुभव गर्न छोडेर कहाँ आए? चिदाभासमा आए याज्ञवल्क्य। अनि जनक त चिदाभासमा छँदै थिए पहिलेदेखि नै। आफू चिदाभासमा झरेर उपदेश गर्नु, ब्रह्मको उपदेश गर्नुहुन्छ राजा जनकलाई। उपदेश गर्दा गर्दा श्रवण मनन निध्यासन गर्न सिकाउँदै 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 गरेर राजा जनक के हुन्छन्? ब्रह्म हुन्छन्। याज्ञवल्क्य चाहिँ चिदाभासमा छन्, झर्या छन्। गुरु कृपा भने हेर्नुहोस्, आफू चिदाभासमा झरेर उपदेश गरेर चेलालाई ब्रह्मानन्दको अनुभव गराउँदछन् भने गुरुको कृपा कति छ, चेला कति माथि पुगे। त्यसैले गुरु गुण हो गया, चेला चिनी बन गया। उखु त दुइटै उखुको रसै हो, सखर पनि उखुकै रस हो, चिनी पनि उखुकै रस हो। तर के हुन्छ, चिनी उत्कृष्ट मानिन्छ सखरभन्दा। आयुर्वेद शास्त्रमा त सखरलाई मानिन्छ बढी, तर सर्वसाधारणले के भन्छन्, चिनी राम्रो भन्छ, सखर खाँदैन। तपाईँ घरमा चिया खानलाई कहिले सखर लानुहुन्न, तर चिनी त सधैँ लानुहुन्छ नि। त्यस्तै चेला चिनी बन गया, ब्रह्म बन गया। राजा जनक ब्रह्म हुनुभयो। राजा जनक ब्रह्म भइसक्दाखेरि याज्ञवल्क्य कहाँ हुनुहुन्छ नि? चिदाभासमा स्थित हुनुहुन्छ अहिलेसम्म पनि। केही जनकले सोधिहाल्छन् कि केही भन्नुपर्छ कि, उपदेश गर्न त चिदाभासमा नभइकन उपदेश बन्दैन। अब चिदाभासमा झरेर, आफू चिदाभासमा झरेर चेलालाई ब्रह्म बनाउँछन्। यही त गुरुको कृपा हो। योभन्दा ठुलो कृपा केही हुन सक्दैन। हेर्नुहोस्, त्यसैले याज्ञवल्क्यले के विचार गर्नुभयो, सधैँभरि यो चिदाभासमा झरेर अनि सारा व्यवहार किन गर्नु पर्यो मैले, व्यवहार त चिदाभासमा झर्नै पर्छ, नझरिकन व्यवहार हुँदै हुँदैन। त्यो त प्रवचन गर्ने गुरु शिष्य परम्परा चलाउने कुरा थियो, त्यो व्यवहार हो त्यो। त्यस्तै हाम्रा सारा गृहस्थीका कुराहरू पनि चिदाभासैद्वारा गरिन्छ। त्यहाँ चिदाभासमा नझरिकन कुनै पनि व्यवहार बन्दै बन्दैन। आत्मा त अव्यवहार्यम भन्यो नि, कति दिनदेखि आइरहेछ नि, अव्यवहार्यम, व्यवहार गर्न मिल्दैन, कर्मेन्द्रको विषय होइन। त्यसैले चिदाभासमा आउनुपर्छ भनेको कारण त्यही हो। अब यो चिदाभासमा म कति बसिरहँ, कति आइरहँ, कति ओर्लिरहँ, आफ्नै स्वरूपमा स्थित भएर बसिरहन्छु, त्यस कारणले म सन्यास लिन्छु भनेर याज्ञवल्क्य अब मैत्रेय र कात्यायनलाई सम्पत्ति बाँडेर अब जङ्गल जान लाग्नुभयो सन्यास लिएर। त्यतिखेर सन्यास छैन, सन्यास लिएर जान लाग्नुभयो। अनि मैत्रेयले भने म पनि पछि जान्छु, मलाई सम्पत्ति चाहिँदैन, बैल दिनु भएर भनेपछि उनी पनि पछि गइन्, उनले पनि ज्ञान प्राप्त गरिन्। मैत्रेयी पनि के भइन्, विदुषी भइन्, ज्ञानी भइन्, ब्रह्म ज्ञान प्राप्त भयो उनलाई पनि। याज्ञवल्क्य पनि त्यो ब्रह्मानन्दमा चुर्लुम्म डुबेर आनन्द स्वरूप भएर, आनन्द घन भएर आनन्द स्वरूपको अनुभव गरेर बसिरहनु भयो। भने ब्रह्म ज्ञान प्राप्त भइसक्दाखेरि पनि त्यही ब्रह्मभावमा स्थित भइरहन चाहन्छन्। अब त्यहाँबाट झर्न चाहँदैन, चाहँदै चाहँदैन। राजा परीक्षितकै उदाहरण तपाईँ देखिहाल्नुहुन्छ भागवतमै। राजा परीक्षित सारा सुनाएर ज्ञान प्राप्त भयो राजा परीक्षितलाई। ज्ञान प्राप्त भइसकेपछि अब त्यो व्यवहारिक सत्तामा रहन चाहँदैनन्, त्यो पारमार्थिक सत्तामा त्यो ब्रह्मानन्दको अनुभव गरेर बस्न चाहन्छन्। त्यस कारणले भन्छन्, भगवान तक्षकादिभ्यो मृत्युभ्यो न बिभेम्यहं प्रविष्टो ब्रह्म निर्वाणम अभयम दर्शितम त्वया। हजुरले देखाउनु भएको त्यो अभय पद छ, त्यो ब्रह्म निर्वाण पद छ, त्यो ब्रह्म निर्वाणमा प्रवेश गरेर त्यो आनन्दको अनुभव गरेर आनन्द स्वरूप भएर बसिरहन चाहन्छु, मलाई बिदा दिनुहोस्, अब उपदेश चाहिँदैन मलाई। उपदेश गरेका छन् ब्रह्मको उपदेश कसले? शुकदेव स्वामी जो ब्रह्मस्वरूप हुनुहुन्छ। त ब्रह्मस्वरूप शुकदेव स्वामीले उपदेश गरे पनि ब्रह्मोपदेश, भागवतको तल हेर्नुहोस्, ब्रह्मोपदेशो नाम पञ्चम अध्याय आएको छ, ब्रह्मोपदेश। त्यो पनि त्यो ब्रह्मको उपदेश गर्नुभएको छ पाँचौँ अध्यायको। त्यो गरी ब्रह्मको उपदेश गरिरहँदाखेरि पनि सुन्नको लागि चिदाभासमा झर्नु पर्यो, भन्नेवाला पनि चिदाभासमा झर्नु पर्यो, सुन्नेवाला पनि चिदाभासमा झर्नु पर्यो, नझरिकन सुन्निँदैन। त्यस कारण अब मलाई पुग्यो, चाहिँदैन, अब मलाई अब उपदेश गर्नु पर्दैन, म प्रविष्टो ब्रह्म निर्वाणम अभयम दर्शितम तया। हजुरले देखाउनु भयो त्यो ब्रह्म निर्वाण पदमा म प्रवेश भएर त्यसैमा स्थित भएर रहन्छु, मलाई बिदा दिनुहोस् प्रभु, अब मलाई सुनाउनु पर्दैन। हेर्नुहोस् त, त्यो ब्रह्मभावमा स्थित हुन चाहन्छन्। ब्रह्मज्ञान भइसकेपछि चिदाभासमा कोही पनि बस्न चाहँदैनन्। यसरी तपाईँ हामी पनि त्यो ब्रह्मानन्दलाई प्राप्त गरेर ब्रह्मस्वरूपमा स्थित हुनुपर्छ। त्यसको लागि एकान्त सेवन सबभन्दा पहिलो काम, एकान्त सेवन, इन्द्रिय दमन, मनलाई दमन गर्ने, चित्तलाई निरोध गर्ने भनिन्छ। त्यसपछि वासनाको क्षय, त्यसपछि ब्रह्मानन्दको अनुभव। र पाँचवटा चिज यो ब्रह्मानन्दलाई प्राप्त गरिन्छ। बाँकी प्रसङ्ग फेरि भोलि गरिन्छ। आज समय भयो। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमे।